फोटोसहितको मतदाता नामावली विशेष कार्यक्रम 2078 अहिले हाम्रो देशव्यापी रूपमा सञ्चालन भइरहने क्रममा सुर्खेत जिल्लामा पनि कार्यक्रम सुरु भएको छ। खास गरी हाम्रो केन्द्रको निर्देशन, निर्वाचन आयोगको निर्देशन बमोजिम चाहिँ हाम्रो सुर्खेत जिल्लामा पनि दुई चरणमा कार्यक्रम सञ्चालन भइराखेको छ। पहिलो चरणमा चाहिँ यही 78 मङ्सिर 17 गतेदेखि पौषको 2 गतेसम्म सिमता, लेकबेसी, चिङ्गाड र पञ्चपुरी गाउँपालिकामा सञ्चालन भइरहेको छ। दोस्रो चरणमा त्यही काम गरेका हाम्रा दर्ता कर्मचारी साथीहरू चाहिँ दोस्रो चरणमा पौष 4 गतेदेखि 18 गतेसम्म गुरुबाकोट, भेरीगङ्गा र बरातालमा गएर कार्यक्रम सञ्चालन गर्नुहुनेछ। र अर्को वीरेन्द्रनगर नगरपालिका र बाबियाचौरको पञ्चपुरी नगरपालिकाको बाबियाचौर इलाका प्रशासन कार्यालयबाट चाहिँ पहिला पनि कार्यक्रम निरन्तर यो भदौदेखि चाहिँ फोटोसहितको मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम निरन्तर भइरहेको हुँदा यसलाई चाहिँ विशेष कार्यक्रममा नहालेर निर्वाचन आयोगले यसलाई निरन्तर रूपमा चलाउने भन्ने निर्देशन अनुसार त्यही अनुसार कार्यक्रम चलिराखेको छ भने 17 गतेदेखि बाहिर जिल्लाको दर्ता पनि हामीले गरिराखेका छौँ। यसको लागि चाहिँ समयावधि तोकिएको छैन। निर्वाचन जहाँसम्म लाग्छ, निर्वाचनको मिति घोषणा नहुँदासम्म चाहिँ यो कार्यक्रम चलिरहन्छ। मतदाता सङ्ख्या भनेको 77 चैत 5 गतेसम्मको हामीसँग अपडेट भएर आएको छ होइन। यसमा चाहिँ वीरेन्द्रनगरमा 58,644 छ, भेरीगङ्गामा 28,116, गुरुबाकोटमा 30,393, पञ्चपुरीमा 18,653, लेकबेसीमा 20,075, सिमतामा 17,052, बराताल गाउँपालिकामा 15,999, चिङ्गाडमा 10,163, त्यस्तै गरेर चौकुनेमा 14,111 गरेर टोटलमा चाहिँ 2,13,206 जनाको सङ्ख्या आएको छ। त्यहाँदेखि यताको चाहिँ अब फेरि हामीले यहाँ कलेक्सन गरेर केन्द्र पठाउँछौँ, आयोग पठाउँछौँ। आयोगमा चाहिँ अब फेरि यो एकीकृत भएर त्यसपछि अब निर्वाचनभन्दा अगाडि हाम्रो कट अफ डेट भन्ने हुन्छ, त्यो तोकेर त्यहाँसम्मको आउला। हिजोसम्मको मितिमा चाहिँ हामीले सुर्खेत जिल्लाको हकमा हामीले सुर्खेत जिल्लाको जिल्ला प्रशासन कार्यालय र जिल्ला यहाँ प्रदेश निर्वाचन कार्यालयबाट लिएको हकमा चाहिँ हिजोसम्मको डेटमा 498 जनाको हामीले दर्ता गरिसकेका छौँ। त्यस्तै गरेर पालिका वाइज सिमतामा 313 जना, लेकबेसीमा 529 जना, चिङ्गाडमा 80 जना, चौकुनेमा 460 र पञ्चपुरीमा 237 गरेर 1616 जनाको हिजोसम्मको विवरण छ भने हामीले बाहिर जिल्लाको दर्ता भनेको 495 जना गरेका छौँ। टोटलमा गर्दाखेरि हामीले हिजोसम्मको मितिमा 2612 जनाको नयाँ सङ्कलन गरेका छौँ। अहिले चारवटा पालिकामा 4 चौको 16 जनाको कर्मचारी चाहिँ परिचालन भइरहेको अवस्था छ। हामी कहाँ 9वटा पालिका, 9वटा पालिकामा दुईवटा पालिकामा लाई निरन्तर दिँदाखेरि 7 पालिका भयो। 7 पालिकामा चाहिँ अब हाम्रो स्रोत साधनको कमी कमजोरीले गर्दाखेरि एकजनाले दुईवटा पालिका हेर्न पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि चिङ्गाडलाई चाहिँ एक्लै भयो। बाँकी 3वटामा काम गरेकाहरू चाहिँ फेरि दोस्रो चरणमा उहाँहरू नै जानुहुन्छ अर्को पालिकामा काम गर्न।